Sponsored by City Express Money Transfer.
Tata 407 mini truck.
In association with ISMA Media and Management, inspiring minds.
दर्शकवृन्द नमस्कार। भरोसा नेपाल र आइसिआइडीको संयुक्त प्रस्तुति दैनिक टेलिभिजन कार्यक्रम डेभलपमेन्ट फोरममा यहाँलाई स्वागत छ। विकास र यससँग सम्बन्धित विभिन्न मुद्दाहरूका साथ दैनिक रूपमा यसै समयमा हामी उपस्थित भइरहेका छौँ कार्यक्रम डेभलपमेन्ट फोरम मार्फत। दर्शकवृन्द, प्रारम्भमा हेरौँ डेभलपमेन्ट समाचार।
महानगरीय ट्राफिक प्रहरी महाशाखाले सडक सुरक्षालाई थप प्रभावकारी बनाउन जनचेतनामूलक कार्यक्रम सुरु गरेको छ। महाशाखाले सडक सुरक्षालाई थप प्रभावकारी बनाउन बिहिबारबाट सवारी साधनबाटै चेतनामूलक कार्यक्रम सञ्चालन गरेको हो। कार्यक्रमको सुरुवात गर्दै काठमाडौँ महानगरपालिकाका कार्यकारी अधिकृत रुद्रसिंह तामाङले जनचेतनाका अभावले वर्षेनी हजारौं मानिसको ज्यान जाने गरेकाले दुर्घटना न्यूनीकरणमा सहयोग पुग्ने विश्वास लिएको बताउनुभयो। उहाँले सवारी प्रयोगकर्ता र सर्वसाधारणलाई जनचेतना दिएर दुर्घटना न्यूनीकरण गर्न कार्यक्रम प्रभावकारी हुने पनि उल्लेख गर्नुभयो। कार्यकारी अधिकृत तामाङले ट्राफिक व्यवस्थापनलाई थप सहज बनाउन महानगरपालिकाको सहयोगमा 31 स्थानमा ट्राफिक बत्ती जडान गर्न लागि जानकारी पनि दिनुभयो।
भोलिका दिनमा कमसेकम सबै वर्गलाई एउटा अवेरनेस सिर्जना गरोस्, सबैले आफ्नो केही कुरा बुझ्ने प्रयास गरोस्, सबैले आफ्नो चाहिँ यो दायित्व र आफ्नो भूमिकाहरू बुझ्ने प्रयास गरोस्। ट्राफिक प्रहरीलाई छक्क्याउँछु भन्दाखेरि आफ्नो जीवन सिद्धिएको चाहिँ अघि जस्तो मिस कल तपाईँहरूलाई पनि आउन सक्नुहुन्छ। त्यही हुनाले तपाईँ हामी सबैको उसमा जीवन सुरक्षाको लागि यी चिजहरूले चाहिँ अब बढीभन्दा बढी अवेरनेस क्याम्पेन उसमा चाहिँ अगाडि जाओस्।
कार्यक्रममा महाशाखाका प्रमुख प्रहरी नायब महानिरीक्षक प्रकाश अर्यालले ट्राफिक जनचेतना जगाउन सर्वसाधारण नै सचेत हुनुपर्ने बताउनुभयो। उहाँले सर्वसाधारणको सुरक्षाका लागि ट्राफिक जनचेतना सहयोगी हुने विश्वास व्यक्त गर्नुभयो। महाशाखाले सर्वसाधारणको भिड बढी हुने ठाउँमा ट्राफिक जनचेतना सम्बन्धी सेवा प्रदान गर्ने जनाएको छ।
ट्राफिक नियम सम्बन्धी कुराहरूलाई अझै इन्क्लुड हुन बाँकी छ, जसले गर्दाखेरि धेरैजसो सडक प्रयोगकर्ता, सडक प्रयोगकर्ता भन्नाले मैले यहाँ पैदल यात्रीदेखि लिएर सबै सवारी चालकहरूलाई मैले भन्न खोजेँ, सबै सडक प्रयोगकर्ताहरूलाई धेरैजसो ट्राफिक नियमको ज्ञान छैन। त्यो ट्राफिक नियम नमान्दाखेरि हामीसँग कति रिस्क छ, कति जोखिम छ।
महाशाखाले सेवा दिन आवश्यक परेको क्षेत्रको अध्ययन गरी दैनिक फरक फरक स्थानमा सेवा सञ्चालन गर्ने कार्ययोजना पनि बनाएको छ।
दर्शकवृन्द, सूचना प्रविधि मानिसको दैनिक गतिविधिमा आधारभूत आवश्यकता बनिसकेको छ। सूचना प्रविधिको पहुँचमा नेपालीलाई कसरी अगाडि बढाउन सकिन्छ भनेर क्यान महासंघले महत्त्वपूर्ण भूमिका खेल्दै आएको छ। सूचना तथा सञ्चार प्रविधिलाई नेपाली समाजमा प्रवर्धन गर्ने उद्देश्यले क्यान महासंघले वर्षेनी आयोजना गर्दै आएको क्यान इन्फोटेकको 23औं संस्करण राजधानीमा सुरु भएको छ। हेरौँ यो रिपोर्ट।
अहिलेको 21औं शताब्दीमा मानिसले नयाँ नयाँ सूचनालाई प्रविधि मार्फत निमेषभरमै जान्न, बुझ्न र अपनाउन चाहन्छन्। सूचना प्रविधिको विकासले आम मानिसको दैनिकीमा ठूलो सहजता ल्याइदिएको छ भन्दा फरक नपर्ला। कम्प्युटर एसोसिएसन नेपाल क्यान महासंघले विगत 24 वर्षदेखि नेपालमा सूचना तथा सञ्चार प्रविधि क्षेत्रको विकास, विस्तार तथा प्रवर्धनका लागि गर्दै आएको क्यान इन्फोटेक राजधानीमा सुरु भएको छ। क्यान इन्फोटेकको 23औं संस्करण भृकुटी मण्डपमा बिहिबार एक कार्यक्रमका बीच उपप्रधान तथा अर्थमन्त्री कृष्णबहादुर महराले उद्घाटन गर्नुभएको थियो। सूचना सञ्चार तथा प्रविधिको नयाँ संस्करणबारे सबैलाई एकै छानामुनि जानकारी गराउन क्यान महासंघले सुविसु क्यान इन्फोटेक 2017 आयोजना गरेको अध्यक्ष विनोद ढकाल बताउनुहुन्छ।
अब यो सुविसु क्यान इन्फोटेक 2017 in association with Samsung जुन छ, यो 13 गतेदेखि 18 गतेसम्म भृकुटी मण्डपमा चाहिँ हामी आयोजना गर्दैछौँ। र यो क्यान इन्फोटेक भनेको आम पब्लिकमा, आम नागरिकमा नौलो कुरा होइन। यहाँ सूचना सञ्चार प्रविधिको चाहिँ जति नयाँ संस्करणहरू आएको छ, एउटै थलोमा चाहिँ बुझ्न, सुन्न, हेर्न, यो सबै कुरा गर्न सकिन्छ।
मेलामा बजारमा उपलब्ध कम्प्युटर हार्डवेयर सामग्रीहरूमा कम्पनीहरूले अफरको घोषणा गरेका छन्। नयाँ नयाँ प्रविधिमा आधारित digital TV, smart TV, mobile phone, ट्याब्लेट, पावर बैंक, एन्टिभाइरस एवं internet security, printer, photocopy machine, CCTV, attendance system र कम्प्युटर एसेसरिजहरू विशेष आकर्षणका रूपमा मेलामा राखिएको छ। क्यान इन्फोटेकमा विभिन्न कम्पनीहरूले आफ्नो सेवा र वस्तुको जानकारी एवं विशेष छुटमा बिक्री वितरण गरिरहेका छन्। क्यान इन्फोटेक अन्तर्गत आइतबार र सोमबार क्यान महासंघले नेपाललाई कसरी स्मार्ट बनाउन सकिन्छ भनेर आइसिटी कन्फरेन्स समेत आयोजना गर्ने भएको छ।
हामीले 29 र 30 तारिक चाहिँ एउटा ICT conference, international ICT conference पनि गर्दैछौँ होटल सोल्टीमा। त्यहाँ चाहिँ हामी आइसिटी फर सस्टेनेबल डेभलपमेन्ट भन्ने हिसाबले एउटा बहस गराउँछौँ र विदेशबाट स्वदेशबाट चाहिँ विज्ञहरू आउनु भएको छ, उहाँले कार्यपत्र प्रस्तुत गर्नुहुन्छ। त्यो विधामा हामीले मोर फोकस चाहिँ कसरी स्मार्ट नेपाल बनाउन सकिन्छ, ई नेपाल बनाउन सकिन्छ, स्मार्ट सिटी बनाउन सकिन्छ, कसरी स्मार्ट भिलेज बनाउन सकिन्छ, कसरी स्मार्ट एजुकेसनको कुरा हामी गर्न सक्छौँ, स्मार्ट हेल्थ कसरी गर्न सकिन्छ, इभन स्मार्ट एग्रिकल्चर कसरी हुनसक्छ, सूचना प्रविधि युज गरेर एग्रिकल्चर कसरी अझ हामी बढी गर्न सक्छौँ भन्ने कुराहरूको चाहिँ बहस हामी गराउँछौँ।
विशेष गरी पछिल्लो समय विश्व बजारमा सूचना प्रविधिको क्षेत्रमा भइरहेको नयाँ नयाँ विकास तत्कालै नेपाली बजारसम्म आइपुग्ने गरेका कारण यसको पहुँचमा आम नेपालीहरू जोडिएका कारण क्यान महासंघले पनि सूचना सञ्चार र प्रविधिको जनचेतना वृद्धि गर्न क्यान इन्फोटेक आयोजना गरेको हो।
यो वास्तवमा सूचना सञ्चार प्रविधिको जनचेतना अभिवृद्धि गर्नकै लागि हामीले मेला आयोजना गरेका हौँ र मलाई लाग्छ आजका मितिसम्म हामीले 23औँ संस्करणमा पुग्दाखेरि यसमा हामी सफल भएका छौँ जस्तो लाग्छ। आम पब्लिक आउनुहुन्छ, सूचना सञ्चार प्रविधिलाई मन पराइदिनुहुन्छ, के भएको रहेछ भनेर बुझ्न खोज्नुहुन्छ। सूचना सञ्चार प्रविधिसँग रिलेटेड सम्पूर्ण इक्विपमेन्टहरू भनौँ न, जति पनि प्रविधिहरू छ त्यो कुरा चाहिँ मान्छेले फिजिकली आएर हेर्न, बुझ्न र सुन्न सक्ने अवस्था चाहिँ छ।
सूचना तथा सञ्चार प्रविधि क्षेत्रमा भएका विकास तथा नयाँ नयाँ प्रविधिबारे जानकारी प्रदान गर्ने उद्देश्यले आयोजना गरिएको क्यान इन्फोटेक 2017 अवलोकनका लागि व्यक्तिले केही उद्देश्य बोकेर गएको छ भने त्यो मेलाबाट प्राप्त गर्न सक्ने क्यान महासंघका अध्यक्ष विनोद ढकाल बताउनुहुन्छ।
यदि कुनै उद्देश्यका साथ यहाँहरू क्यान इन्फोटेक भिजिट गर्नु आउनु भएको छ भने यहाँको उद्देश्य चाहिँ पूर्ति हुन्छ जस्तो मलाई लाग्छ। अलिकति समय लिएर नै टेक्नोलोजी बुझ्ने हिसाबले आउनुभयो भने यहाँबाट धेरै कुराहरू जानकारी हुन सकिन्छ जस्तो मलाई लाग्छ।
क्यान इन्फोटेक अन्तर्गत माघ 17 गते आइतबारको दिनलाई बिजनेस डेका रूपमा घोषणा गरिएको छ। उक्त दिनको प्रवेश शुल्क सम्पूर्ण अवलोकनकर्ताहरूका लागि रु 100 तोकिएको छ। सो दिन विशेष गरी बिजनेस हाउसहरूले आफ्नो व्यापार प्रवर्धनका लागि विभिन्न डिलर र भेन्डरहरूसँग प्रत्यक्ष रूपमा बिजनेस डिल गर्नेछन्। क्यान महासंघ 1992मा स्थापना भए पश्चात सूचना प्रविधिको विकास गाउँ गाउँसम्म पुर्याउन निरन्तर लागिरहेको छ।
1992मा स्थापित भयौँ। त्यस बेलादेखि हामी सूचना सञ्चार प्रविधिको एउटा छाता सङ्गठनको रूपमा हामी आफूलाई विकास गरिरहेको अवस्था हो र आजसम्म आइपुग्दाखेरि हामीले 56वटा जिल्लामा जिल्ला विस्तार गरेका छौँ र हाम्रो लक्ष्य भनेको 75वटा जिल्लामा चाहिँ विस्तार गर्नुपर्छ र जबसम्म ग्रामीण भेगसम्म सूचना सञ्चार प्रविधिको पहुँच पुग्दैन तबसम्म हामी सूचना सञ्चार प्रविधिमा चाहिँ केही गरेको जस्तो हामीलाई भान हुँदैन भन्नकै कारणले हामीले क्यान महासङ्घले एउटा चाहिँ के निर्णय गऱ्यौँ भने होइन, हामी गाउँ गाउँसम्म पुग्नुपर्छ भने चाहिँ कसरी पुग्ने त भन्दा हामीले जिल्ला विस्तार गर्न थाल्यौँ र आज 56वटा जिल्ला हामीले समेटेका छौँ। अझै पनि हामी पुग्न 75वटा जिल्ला हामी पुग्न चाहिँ प्रयास गरिरहेछौँ र त्यसको मेन उद्देश्य भनेकै के हो त भने ग्रामीण भेगसम्म हामी कसरी पुग्ने भन्ने हो।
सरकारले सूचना प्रविधि क्षेत्रलाई जति प्राथमिकता दिनुपर्ने हो त्यो दिन सकेको छैन। त्यसैले सरकारले यस क्षेत्रलाई उच्च प्राथमिकतामा राखेर अघि बढ्न सके आम नेपालीले घरमै बसी बसी सरकारले दिएको सुविधा प्राप्त गर्न सक्ने क्यान महासंघका अध्यक्ष विनोद ढकाल बताउनुहुन्छ।
हामीले धेरै भिजन लिएका छौँ, धेरै सोच लिएका छौँ। ती हाम्रो भिजनलाई कसरी नेपाल सरकारले अगाडि बढाउन सक्छ? हामीले ई नेपालको नारा लगाइरहेछौँ, त्यो ई नेपाल कसरी सम्भावना हुन्छ? स्मार्ट नेपाल, डिजिटल नेपाल, तपाईँ जे भन्नुहोस् त्यो कसरी सम्भावना छ भन्ने कुरा हामीले भिजुअलाइज गरेका छौँ। कमसेकम गभर्मेन्टले पनि, नेपाल सरकारले पनि यसलाई अलिकति सोचमा परिवर्तन गरेर हामी केही गर्छौँ भनेर भन्ने हो भनेदेखि मलाई लाग्छ हामीले यी नेपाल बनाउन सक्छौँ र घरमै बसी बसी हाम्रो आम पब्लिकले सूचना सञ्चार प्रविधिको माध्यमबाट हरेक गभर्मेन्टले दिने सुविधाहरू चाहिँ लिन सक्छन् भन्ने हामीलाई चाहिँ विश्वास छ।
6 दिनसम्म राजधानीको भृकुटी मण्डपमा सञ्चालन हुने मेलामा सूचना प्रविधि क्षेत्रका विभिन्न कम्पनी गरी 222वटा स्टल राखिएका छन्।
अब यसो छ, हामीले यो क्यान इन्फोटेकमा 222वटा स्टल समावेश गरेका छौँ। भित्र हलमा 37वटा पेभिलियन ठुलो ठुलो छ, अरू बाहिर ट्रसहरू, अरू बाहिर पनि स्टलहरू छन्। र हाम्रो चाहिँ अब सर्वसाधारणको लागि हामीले 100 रुपियाँको टिकट राखेका छौँ र विद्यार्थीको लागि 50 रुपियाँको टिकट राखेका छौँ।
यस वर्षको क्यान इन्फोटेक मेलामा स्मार्ट प्रविधि, उच्च गतिको इन्टरनेट र मोबाइल प्रविधिमा केन्द्रित रहेको छ। इन्फोटेक अवधिभर कम्पनीहरूले आफ्ना नयाँ प्रोडक्टहरू सार्वजनिक गर्नेछन् भनी वस्तु तथा सेवामा विशेष छुट र अफरहरूको घोषणा गरिएको महासंघका महासचिव विश्वराम बलामी बताउनुहुन्छ।
Can infotech भनेको नयाँ प्रविधि पस्किने एउटा नयाँ उपकरणहरू, यस विशेष गरी सूचना प्रविधि क्षेत्रमा हामीले चाहिँ यो क्यान इन्फोटेकमा हामीले पस्किने एउटा हाम्रो परम्परा छ र यसपालिको क्यान इन्फोटेकमा पनि हामीले यसै खालको नयाँ प्रविधि, नयाँ उपकरणहरू र त्यसमा पनि सूचना प्रविधिका नयाँ नयाँ विकास विस्तारलाई हामीले राख्ने प्रयास गरेका छौँ। विशेष गरेर हाम्रो यसपालिको स्टलमा यो टेलकोज कम्पनीहरू भयो होइन, टेलिकम कम्पनीजहरू भयो, अनि आएर आइएसपीहरू जुन हाई स्पिड इन्टरनेटका कुराहरू पनि यसपालिको आकर्षणको रूपमा रहेको छ। त्यसबाहेक पनि अर्को भनेको यो मोबाइलको जुन टेलिफोन सेट, स्मार्टफोनहरू होइन, अनि अलमोस्ट नेपालमा अहिले एभाइलेबल सबै ब्रान्डहरू, ठुलो ठुला ब्रान्डहरू यसमा उपलब्ध छन्। त्यसबाहेक पनि अब कम्प्युटर हार्डवेयरको त छँदैछ, कम्प्युटर सफ्टवेयरहरू, त्यस्तै गरी अब सर्भिस प्रोभाइडरहरू, आइसिटीका इन्टिग्रेटेड सर्भिस कम्पनीहरू पनि यसमा उपलब्ध छन्। र समग्र रूपमा भन्नुपर्दाखेरि यो इन्फोटेकमा IT training institute, कलेजदेखि लिएर सबै आइसिटीका कम्पनीहरू समेटिएको छ।
सरकारले सूचना तथा प्रविधिका क्षेत्रलाई विकास गर्न राम्रा राम्रा नीति बनाएको छ, तर ती नीति नियमको कार्यान्वयन भनी फितलो हुँदा समस्या बढेको क्यान महासंघका महासचिव विश्वराम बलामी बताउनुहुन्छ।
आइसिटी इन्डस्ट्रीलाई प्रमोसन गर्नको लागि नेपाल सरकारले पनि त्यो अनुसार पोलिसी ल्याएर इम्प्लिमेन्टेसन गर्नु पर्यो। म त के भन्छु, पोलिसी बनाउनु पर्यो मात्रै भनेर भएन। पोलिसी त हामीले 2057 देखि नै हामीले बनाइरहेको छौँ। त्यो पोलिसीमा खासै हाम्रो त्यति बिना गुनासो पनि छैन, तर ती पोलिसीहरूलाई इम्प्लिमेन्ट गर्नु पर्यो भन्ने कुरा चाहिँ म भन्न चाहन्छु।
सूचना सञ्चार तथा प्रविधिको जनचेतना अभिवृद्धि गर्ने र विश्वमा जति पनि प्रविधि आएको छ त्यसलाई एउटै थलोबाट आम जनमानसलाई जानकारी दिन क्यान महासंघले आयोजना गरेको मेलामा व्यवसायीहरूले व्यापारिक सम्भावनाहरू विस्तारित गर्नुका साथै नयाँ प्रविधि प्रदर्शन गर्ने अवसर प्राप्त गर्छन् भने मेला अवलोकनकर्ताहरूले सूचना तथा सञ्चार प्रविधिका नयाँ नयाँ प्रविधि तथा ग्याजेटहरूको अवलोकन गर्नुका साथै खरिद समेत गर्न पाउनेछन्।
दर्शकवृन्द, सूचना प्रविधिको विकास र प्रचार प्रसार गर्ने उद्देश्यका साथ क्यान महासंघले वर्षेनी आयोजना गर्ने सूचना प्रविधि मेला क्यान इन्फोटेकले आम मानिसलाई प्रविधिको जानकारी लिन ठूलो सहयोग मिलेको छ। सूचना तथा सञ्चार प्रविधि क्षेत्रमा विकास भएका नयाँ नयाँ प्रविधि प्रदर्शन गर्दै यस क्षेत्रको विकास र विस्तारका लागि आवश्यक रणनीति निर्माणका लागि पनि प्रदर्शनीले पक्कै सहयोग पुर्याउँछ। दर्शकवृन्द, कार्यक्रममा थप प्रसङ्ग बाँकी नै छ, तर अहिलेको लागि छोटो व्यापारिक विश्राम।
आयो 407, बुढो 407, आयो 407, बुढो 407, काठमाडौँको गल्लीमा टाटा 407।
माल भारी बोक्ने धेरै गल्ली गल्ली छिर्ने, जहाँ पनि लोड अनलोड गर्न मिल्ने।
आयो 407।
भरपर्दो, किफायती र शक्तिशाली गाडी टाटा 407 mini truck.
Reliable development बैंकले ल्याएको छ 120 दिने मुद्दती बचतमा 9% ब्याज अफर। विशेषताहरू: न्यूनतम मौजदात 5 लाख हुनुपर्ने, 120 दिनपछि एकमुष्ट ब्याज, 1100 भन्दा बढी एससिटी नेटवर्कबाट एटिएम मार्फत निशुल्क रकम झिक्न सक्ने सुविधा। यो योजना सबै शाखाहरूबाट उपलब्ध छ। Reliable Development Bank Limited, reliable for progress.
विश्रामपछि पुनः स्वागत छ दर्शकवृन्द कार्यक्रम डेभलपमेन्ट फोरममा। खगोलीय विज्ञानसँग सम्बन्धित प्रविधि मार्फत पोखराको एलपी देवकोटा मेमोरियल स्कुलमा अध्ययनरत विद्यार्थीहरूले जमिनमा बसेर दिउँसै आकाशमा तारा, ग्रह, नक्षत्रका बारेमा कसरी जान्न पाए त, हेरौँ यो रिपोर्ट।
इज्मा मिडिया एन्ड म्यानेजमेन्टले नेपालमा भित्राएको अत्याधुनिक प्रविधि मार्फत डोमभित्र मोबाइल प्लानेटोरियमको माध्यमबाट खगोल विज्ञानको बारेमा पोखराको एलपी देवकोटा मेमोरियल बोर्डिङ स्कुलमा अध्ययनरत विद्यार्थीहरूले जानकारी लिन पाएका छन्। विद्यार्थीलाई खगोल विज्ञानका विषयमा जानकारी दिन आयोजना गरेको कार्यक्रममा डोमभित्र दिउँसै तारा, ग्रह, नक्षत्र, चन्द्रमा लगायतका बारेमा इज्माले जानकारी गराएको थियो। इज्माले ल्याएको प्रविधि मार्फत डोमभित्र प्रत्यक्ष हेर्न पाउँदा धेरै कुरा जान्ने मौका पाएको विद्यार्थीहरू बताउँछन्।
एकदम निकै नै इन्ट्रेस्टिङ र रमाइलो लाग्यो। यस्तो हामीले देख्न नसक्ने, हामीले पढेको कुराहरूलाई यसरी हामीलाई प्रस्तुत गर्दा हामीले निकै नै मनोरञ्जन गऱ्यौँ र धेरै नै राम्रो लाग्यो। यो हामीले पढेर मात्रै धेरै कुरा सिकेका थिएनौँ, आज क्लियरली हेर्न पाउँदाखेरि, आफ्नै आँखाले देख्न पाउँदाखेरि चाहिँ धेरै कुरा सिकेका छौँ।
मैले कन्स्टलेसनको बारेमा किताबमा पढेको कुरालाई देख्ने प्रत्यक्ष रूपमा अवलोकन गर्ने अवसर पाएँ। किताबमा पढेका कुरा आज प्रत्यक्ष रूपमा अवलोकन गर्ने अवसर पाएँ। तपाईँको प्रयासहरू निकै राम्रा छन्। यसले गर्दाखेरि मलाई भविष्यमा स्पेस साइन्सतर्फ मेरो रोचकता र रुचि बढ्न गएको छ।
इज्मा मिडिया एन्ड म्यानेजमेन्टले विश्वका विकसित मुलुकले विद्यार्थीमाझ प्रयोग गर्ने गरेको खगोलीय विज्ञानसँग सम्बन्धित प्रविधि र सामग्री मार्फत विद्यार्थीले किताबमा पढेका कुरा प्रत्यक्ष रूपमा देख्न पाएकाले इज्माले देखाएको प्रदर्शनी प्रभावकारी भएको एलपी देवकोटा मेमोरियल बोर्डिङ स्कुलका प्रिन्सिपल बताउनुहुन्छ।
यो प्लानेटेरियम सो मलाई मन पर्यो, किनकि यो खास गरी विद्यार्थीहरूले पढ्ने क्लास 2 देखि क्लास 10 सम्मकै विद्यार्थीहरूले सोसल स्टडी र साइन्समा पढ्ने पाठ्य सामग्रीसँग सम्बन्धित नै रहेछ। यो विद्यार्थीहरू पाठमा पढेको कुराहरू फेरि 3D मा देख्दाखेरि विद्यार्थीहरू पनि खुसी छन्। झन् त्यसलाई पहिला दिमागमा फिगर आकृति मात्रै बनाउनु पर्थ्यो भने अहिले लाइभ आफ्नै अगाडि त्यो पढेको अनुसार देख्न पाएको भएर खुसी छन् विद्यार्थीहरू पनि।
एलपी देवकोटा मेमोरियल बोर्डिङ स्कुलले पहिलो पटक स्कुल परिसरमा सम्पूर्ण विद्यार्थीलाई खगोल विज्ञानका बारेमा नयाँ शैली र प्रविधिबाट जानकारी दिन इस्माको सहकार्यमा देखाएको प्रदर्शनी निकै फलदायी भएको स्कुलका संस्थापक कृष्ण भक्त आचार्य बताउनुहुन्छ।
मलाई निकै नै राम्रो लाग्यो। यो बच्चाहरूले केही सिक्नेछन् यसबाट। तपाईँको कार्यक्रम अनुसार भोलि पर्सि मुनमा जाने जुन त्यहाँ भन्छन् त्यो अनुसार केही न केही सहयोग गर्नेछन् अथवा कोसिस गर्नेछन्, पढ्नेछन् भन्ने मेरो आशा छ।
नेपालमा समयानुकूल र आधुनिक शिक्षाको विस्तार हुन नसकेको अवस्थामा इस्माले ल्याएको खगोलीय अध्ययन सम्बन्धी प्रविधि मार्फत विद्यार्थीलाई किताबमा पढेको कुरा प्रत्यक्ष रूपमा बुझ्न सजिलो भएको छ।
दर्शकवृन्द, प्रविधिको विकास र त्यसको अधिकतम प्रयोगले शिक्षण विधि पनि फराकिलो हुँदै गएको छ। खगोल विज्ञानका बारेमा विद्यार्थीहरूले घोकेर पढ्नुभन्दा बुझेर पढ्नु व्यवहारिक हुन्छ। दर्शकवृन्द, नेपाली टेलिभिजनमा एकमात्र विकासका कुरा गर्ने दैनिक टेलिभिजन कार्यक्रम डेभलपमेन्ट फोरमको आजको अङ्क यति नै। भोलि पुनः नयाँ विषय र प्रस्तुतिहरूका साथ आउने नै छौँ। हामीले प्रस्तुत गरेका विषयवस्तुप्रति तपाईँहरूको सुझावले हामीलाई मार्गनिर्देशन गर्नेछ। सुझावको अपेक्षासहित आजको कार्यक्रमबाट म लक्ष्मी मैनाली सहित सम्पूर्ण टिमलाई आज्ञा दिनुहोस्। नमस्ते। Sponsored by City Express Money Transfer.
Tata 407 mini truck.
In association with IZMA Media and Management, Inspiring Minds.